जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्याबाट समाधानका लागि स्पष्ट स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। कसैलाई खुसी पार्न बुढी गण्डकी आयोजना रोकिएकाले अब आफू प्रधानमन्त्री नभइकन सो काम अगाडि नबढ्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठान शाखा निलम्बन गर्ने केन्द्रीय समितिको निर्णय। मुगुका 3 छोराछोरीसहित आमाको हत्यारा पत्ता लगाउन सीआईबी गुहार। एमाले जस्तो शुद्ध पार्टी अरू कुनै पनि नरहेको महेश बस्नेतको दावी। रिगललाई आममाफी बदर गर्ने फैसलाको समर्थन र सरकारको विरोधमा युवा संघको प्रदर्शन। कोशीमा माओवादी र एकीकृत समाजवादीलाई सरकारमा ल्याइँदै। कांग्रेस एक ढिक्का र मजबुत रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सुनकाण्डमा निमाको नागरिकता रद्द, नेपाली नागरिकबाट हटाउने निर्णय। मिटर ब्याजको अवैध धन्दा चलाएका सियाराम यादवलाई महोत्तरी प्रहरीद्वारा पक्राउ। महोत्तरीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको निधन। राष्ट्रपति रामचन्द्र पौडेलको कार्तिक 22 गते फ्रान्स, जर्मनी र इटाली भ्रमण मन्त्री परिषदबाट स्वीकृत। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा ढिलाइ गर्ने छुट कसैलाई पनि नरहेको उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। मुगु सामूहिक हत्या प्रकरणका आमासहित 3 बालकको सामूहिक दाह संस्कार गरियो। रिगललाई उन्मुक्ति दिन सिफारिस गर्नेले सार्वजनिक रूपमा क्षमायाचना गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठको भनाई। भारतमा ट्रकबाट मोटरसाइकलमा सवार सुर्खेतका एकै परिवारका 5 जनाको निधन। महोत्तरीमा दलित परिवारलाई बोक्सी भन्दै उनको सिंगो परिवारमाथि निर्घात कुटपिट। कालीगण्डकीमा डुबेका छोरा बचाउन हाम फालेकी आमाको नदीमा डुबेर निधन, छोरा गम्भीर घाइते। पेट्रोल छर्केर मार्न खोज्ने एक व्यक्ति पक्राउ। रेशमको पेशी कार्तिक 23मा बदर होला वा सदर तो भने हेर्न बाँकी। काठमाडौँ महानगरले सबै विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्दै दरखास्त आह्वान। सिंहदरबार परिसरभित्र फोटो खिच्न र टिकटक बनाउन निषेध। आफूलाई नयाँ हिरो मात्रै फाप्ने स्टारसँग त काम गर्नै नलेखेको पूजा शर्माको भनाई। विश्वकप छनौट भएपछि नेपाली खेलाडीले ढोगे मूलपानी क्रिकेट मैदान। र जनकपुर धाममा जनप्रतिनिधिको रमिता, मेयरसँग स्वार्थ नमिलेका व्यक्तिलाई कर्मचारी जथाभावी सरुवा गरिँदै। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 18 गते शनिबार, नोभेम्बर 4 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनको कारण नेपालले भोग्नु परेको समस्याबाट समाधानका लागि यसपटक स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, जलवायुको मुद्दामा नेपालले महत्वपूर्ण पहल लिन सक्छ। यो मुद्दामा विश्वलाई नै हामीले नेतृत्व गर्ने गरी हामी प्रस्तुत हुनुपर्छ। कोपा 28मा नेपाल कसरी प्रस्तुत हुने भन्ने बारेमा प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सचिवसँगको छलफलमा प्रधानमन्त्री दाहालले नेपालले यसपटक प्रभावकारी र सशक्त रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको छ। उहाँले सो बैठकमा कोपा 28 को तयारी बारेमा ब्रिफिङ र नेपालको तयारी बारेमा छलफल भएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यो मुद्दाको लिडर हामी हो। हाम्रा कागजपत्र हामी लिडर भएर प्रस्तुत हुने खालको हुनुपर्छ, उहाँको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढ्न आफू प्रधानमन्त्री हुनुपर्ने बताउनु भएको छ। प्रथम सल्यानटार कृषि प्रदर्शनी तथा व्यापार मेलालाई सम्बोधन गर्दै उहाँले आफू प्रधानमन्त्री भएको बेलामा निर्णय गरेर काम अगाडि बढेको बताउनु भएको छ। अध्यक्ष ओलीले भन्नुभयो, मेरो समयमा मैले बुढी गण्डकी निर्माण गर्ने भनेर अगाडि बढिसकेको थिएँ। म सरकारबाट हटेपछि त्यस आयोजनालाई रद्द गरे, कसलाई बनाउन दिने र कसलाई बनाउन नदिने भनेर। म के भन्न चाहन्छु भने सेतो भए पनि, कालो भए पनि, बिरालो भए पनि त्यसले मुसा मार्नुपर्छ। हामीलाई बिरालोको राम चाहिएको होइन, मुसा मार्नु परेको हो। सल्यानटारको विकास बुढी गण्डकी जसले बनाउँछ हामी स्वागत गर्न चाहन्छौँ, उहाँको भनाइ छ। हामीले एउटाले गर्दा स्वागत गर्ने, अर्काले बनाउँदा नहुने भन्ने खालको त्यस्तो लुते नीति नेपालमा लिनु हुँदैन। उहाँले कोही रिसाउँछ भनेर नेपालको विकास अवरोध गर्न नमिल्ने बताउनु भएको छ। ओलीले भन्नुभयो, यो आयोजना म प्रधानमन्त्री हुँदा तपाईँले सुन्नुभएको होला, मैले बनाउन सुरु गरिसकेको थिएँ। म हटेपछि त्यसलाई रोकियो। अब म प्रधानमन्त्री नभइकन यो बन्दैन होला सायद। म बनिन भने पनि एमाले सरकारमा गएपछि यो आयोजना बन्छ, उहाँको भनाइ छ।
नेपाल पत्रकार महाशाखाको कान्तिपुर प्रतिष्ठान शाखा निलम्बनमा परेको छ। महाशाखाको केन्द्रीय समितिले शुक्रबार प्रतिष्ठान शाखालाई निलम्बन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य रामकृष्ण अधिकारीले बताउनु भएको छ। कान्तिपुरमा भइरहेको पत्रकारको आन्दोलनमा शाखाको भूमिका श्रमजीवीको पक्षमा नदेखिएको र केन्द्रीय समितिलाई नचरेको भन्दै अनिल गिरी अध्यक्ष रहेको शाखालाई निलम्बन गरिएको हो। कान्तिपुरमा कार्तिक 18 देखि मङ्सिर 10 गतेसम्म दोस्रो चरणको आन्दोलन गर्ने समेत महासंघको घोषणा रहेको छ। कान्तिपुर व्यवस्थापनले स्वैच्छिक अवकाशका लागि दिएको समयसीमा सकिएकै दिन महासंघले भने आफ्नै शाखा निलम्बनमा गरेको हो। सामान्यतया कुनै प्रतिष्ठान शाखाले माग राखेर वा उसले व्यवस्थापनसँग नसके मात्रै केन्द्रलाई बोलाउने प्रचलन छ। मुगुको मन्दु गाउँपालिका 6 मन्दु गाउँकै एकै घरका आमा र 3 सन्तानको हत्या भएको 10 दिन बित्यो। घटनाबारेमा केही पत्तो लागेको छैन। कार्तिक 8 गते साँझ 3 जना बच्चा र आमाको हत्या भएको प्रहरीले जानकारी दिएको थियो। घटनाबारेमा कार्तिक 10 गते छिमेकीले प्रहरीलाई जानकारी गराएका थिए। जिल्ला प्रहरी कार्यालय मुगुले अनुसन्धान गरिरहेको थियो। यस्तै कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत र जुम्लाबाट छुट्टा छुट्टै टोली खटिएको थियो भने कुकुर समेत अनुसन्धानमा परिचालन गरिएको थियो। कर्णाली प्रदेश प्रहरी कार्यालयले शुक्रबारकै अनुसन्धान ब्युरो सीआईबीलाई घटनाको अनुसन्धानका लागि पत्रचार गरेको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता सूचना अधिकारी गोपाल चन्द्र भट्टराईले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले पत्रचार गरेका छौँ। केन्द्रीय अनुसन्धान ब्युरोको टोली घटनास्थलमा पठाउने तयारी गरेको छ। हामी घटनाबारेमा अनुसन्धान अगाडि बढाउन चाहन्छौँ। अहिलेसम्मको घटनाको अनुसन्धानमा प्रदेश प्रमुख प्रहरी नायक महानिरीक्षक भीमप्रसाद ढकाल जघन्य हत्या घटनामा अनुसन्धानको टोली सादा पोसाकको टोलीमा खटिएको जानकारी दिनुभएको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका छोरा रहर र 8 वर्षीय छोरा अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या भएको थियो। हत्यापछि हत्याराले श्रीदेवीको मोबाइल साथमा लिएर गएको भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले एमाले जस्तो शुद्ध पार्टी अरू कुनै नभएको दावी गरेका छन्। राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै गठबन्धनले एमाले नेताहरूलाई जेल हाल्न धेरै प्रयास गरे पनि सम्भव नभएको बताएका हुन्। उनले भने, यति काण्ड, ओम्री काण्ड, 70 करोड काण्ड, गिरिबन्धु काण्ड हाम्रो अध्यक्षले चुनौतीका साथ भन्नुभएको छ। यी सबै काण्डको छानबिन गर। नेकपा एमाले तुलनात्मक रूपमा सबैभन्दा शुद्ध पार्टी बन्छ, बेस्ट पार्टी हो। गठबन्धन एमालेका नेताहरूलाई जेल हाल्नको लागि परिकल्पनाका साथ लागेको छ। कसैलाई पनि केही गर्न सक्ने हिम्मत छैन, उनको भनाइ छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले सरकारको विरोधमा प्रदर्शन गरेको छ। रिगल भनिने गुण्डा नायक योगराज ढकाललाई सरकारले दिएको आममाफी सर्वोच्च अदालतले बदर गरेपछि सरकारको विरोधमा युवा संघ उत्रिएको हो। उनीहरूले रिगललाई आममाफी बदर गर्ने सर्वोच्च अदालतको फैसलाको समर्थन जनाएका छन्। प्रदर्शनको क्रममा राष्ट्रिय युवा संघले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ र कानून मन्त्री धनराज गुरुङको राजीनामा समेत मागेका छन्। युवा संघका अध्यक्ष क्षितिज थेबे सहित नेता कार्यकर्ताहरू बानेश्वरमा उपस्थित भएर सरकारको विरोध प्रदर्शन गरेका हुन्। कोशी प्रदेश मुख्यमन्त्री केदार कार्कीले एमालेसँगको सहमति विपरीत माओवादीलाई सरकारमा ल्याउने तयारी गरेका छन्। केन्द्रीय सत्ता गठबन्धनका शीर्ष नेताहरूको दबाव थेग्न नसकेपछि माओवादी र एकीकृत समाजवादीलाई मुख्यमन्त्री कार्कीले सरकारमा सहभागी गराउन लागेका हुन्। माओवादी र एकीकृत समाजवादीलाई एक एक जनालाई मन्त्री बनाउने तयारी भएको मन्त्री तथा सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिएका हुन्। केदार कार्की गत असोज 28 गते मुख्यमन्त्री नियुक्ति भएका थिए। एमालेको समर्थनमा मुख्यमन्त्री भएका काङ्ग्रेसका एक एक जनालाई मुख्यमन्त्री नियुक्ति गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस अहिले एक ढिक्का रहेको बताउनु भएको छ। पार्टीमा पहिले जस्तो असन्तुष्टि र गुनासो नरहेको भन्दै उहाँले आएका छिटपुट गुनासो सम्बोधन हुने बताउनुभयो। देउवाले संविधान कार्यान्वयनमा कांग्रेस अझ एकताबद्ध हुन जरुरी रहेको बताउनु भएको छ। बागलुङ जिल्ला भेलालाई सम्बोधन गर्दै देउवाले संविधानको पूर्ण कार्यान्वयनमा कांग्रेस प्रतिबद्ध रहेको सुनाउनुभयो। संविधानका विषयमा गुनासा छन् तर सम्बोधन गर्न नसक्ने खालका छैनन्। उहाँले भन्नुभयो, जसले जे भने पनि विश्वास नगरौं, यो संविधान कार्यान्वयन गरेर छाड्छौं। संघीयता बारेमा आएका गुनासाहरूलाई स्वाभाविक लिएको उहाँको भनाइ छ। संघीयता नयाँ हो, गुनासा आएका छन् तर हामीले स्वाभाविक नै मानेका छौँ। उहाँ भन्नुहुन्छ, कार्यान्वयनमा शङ्का नगर्नुहोस्, जिल्ला सम्मेलन मार्फत कांग्रेसले आगामी कार्यदिशा पत्ता लगाउने उहाँको भनाइ छ।
सरकारले झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट लिएको निमा तामाङको नागरिकता रद्द गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सुन प्रकरणमा मुछिएका तामाङले झुटा विवरण पेश गरी काभ्रेबाट लिएको नागरिकता रद्द गरेको हो। उनले लिएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय भएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यस्तै मन्त्री परिषदले देवराज धमालको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नागरिकता प्रमाणपत्र पनि रद्द गर्ने निर्णय गरेको छ। मिटर ब्याजको अवैध धन्दा चलाएका सियाराम यादवलाई महोत्तरी प्रहरीले पक्राउ गरेको छ। लोहरपट्टी नगरपालिका 3 महदैयाका यादवलाई इलाका प्रहरी कार्यालय लोहरपट्टीको टोलीले घरबाटै पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धानका लागि र कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय लगिएको छ। अनुचित लेनदेन मुद्दामा यादवलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले पुष्टि गर्नुभएको छ। स्रोतका अनुसार यादव करिब 27 वर्षका छन्। बुवा निर्धन यादवले चलाएको मिटर ब्याजको अवैध धन्दा अहिले सियारामले सम्हालेका हुन्। उनी विरुद्ध प्रहरीमा दर्जनौं उजुरी परेको बुझिएको छ। स्थानीय राम एकवाल यादव र मुन्दर देवीले पनि उनी विरुद्ध ठगी सम्बन्धी उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालयले पटक पटक छलफलका लागि बोलाउँदा नआएपछि यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। महोत्तरीमा आफैले चलाएको ट्र्याक्टर पल्टिँदा किचिएर चालकको निधन भएको छ। मृत्यु हुनेमा ट्र्याक्टर चालक महोत्तरीकै पिपरा गाउँपालिका 6 बस्ने 36 वर्षका रामगुलाम यादव रहेका छन्। उनले चलाइरहेको प्रदेश 202 001 त 1969 नम्बरको ट्र्याक्टर दिउँसो महोत्तरीको लहरपट्टी नगरपालिका 8 ब्रह्मपुराको बिगही नदीको किनारामा पल्टिँदा उनको घटनास्थलमै मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गतेबाट फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्नुहुने भएको छ। मन्त्रीपरिषद बैठकले पौडेलको भ्रमण स्वीकृत गरेको हो। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका रेखा शर्माले राष्ट्रपति पौडेलले पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिने र सोपश्चात जर्मनी र इटालीको भ्रमण गर्न कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फर्कने भ्रमण स्वीकृति गरेको जनाएको जानकारी दिनुभएको हो। बैठकले चीनको संघाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग मन्त्रीलाई स्वीकृति दिने, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने काम गर्नका लागि समिति गठन गर्ने निर्णय भएको पनि प्रवक्ता शर्माको भनाइ छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको लागि थप योजना थप गरिएको समयभित्र नै सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। आगामी 2083 साल चैत मसान्तरभित्र सम्पन्न गरिसक्न मन्त्रीपरिषद बैठकले निर्णय गरेकाले सोही समयमा नेपाली सेनाले सो आयोजनाको काम पूरा गर्नुपर्ने उहाँको भनाइ थियो। शुक्रबार सिंहदरबारमा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधानको समिति बैठकलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले सो योजना सम्पन्न गर्ने काम थपिएको समयभन्दा पछाडि टार्ने छुट कसैलाई नरहेको बताउनु भएको हो। उहाँले देशकै प्रतिष्ठाकै विषय भएको सो आयोजनाको काम सम्पन्न गर्न अब नेपाली सेनाले ढिलाइ नगर्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री खड्काले सो आयोजनाको कुनै पनि समस्या तत्काल समाधान गरेर अगाडि बढ्न नेपाल सरकार तयार रहेको पनि पटक पटक दोहोऱ्याउनुभयो। मुगुस्थित छायानाथ रारा 6 मन्दु गाउँका आमासहित 3 जना बालकको स्थानीय घाटमा सामूहिक दाह संस्कार गरिएको छ। शुक्रबार 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहराको स्थानीय घाटमा दाह संस्कार गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सर्वोच्च अदालतले योगराज ढकाल सिफारिस गर्ने र कार्यान्वयन गर्नेले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने बताउनु भएको छ। रिगल जस्तो जघन्य हत्याका दोषीलाई माफीका नाममा उन्मुक्ति दिएर दण्डहीनतालाई प्रश्रय सरकारले दिएको उहाँको आरोप रहेको छ। उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, रिगल जस्तो जघन्य हत्याकाण्डका दोषीलाई माफीको नाममा अनुमुक्ति दिने, दण्डहीनतालाई प्रश्रय दिने र अपराधीलाई राजनैतिक संरक्षण गर्नेलाई सर्वोच्च अदालतको फैसलाले त्रुटिपूर्ण मानेको भन्दै यस्तो कार्य दोहोर्याउनलाई ब्रेक लगाउनु पर्ने बताउनु भएको छ। अपराधीलाई राजनैतिक संरक्षण प्रदान गर्नेलाई सर्वोच्चले ब्रेक लगाइदिएको पनि उहाँको भनाइ छ। दुर्घटनामा परी सुर्खेतको चौकुने गाउँपालिकाका एकै परिवारका 5 जनाको निधन भएको छ। शुक्रबार भारतको कर्नाटक राज्य स्थित गुलबर्गा सहरको अजलपुर तलुकामा सडक दुर्घटनामा परी दुई बालकसहित एकै परिवारका 5 जनाको निधन भएको हो। मृत्यु हुनेमा चौकुने गाउँपालिका 7 अमल टाकुराका 27 वर्षका रतन नेवारी, उनकी श्रीमती 25 वर्षीय अस्मिता नेवार, छोराहरू 5 वर्षीय मिलन र 1.5 वर्षका धड्कन नेवार र भाइ बुहारी सुस्मिता नेवार रहेको चौकुने गाउँपालिकाका अध्यक्ष खड्क विश्वकर्माले जानकारी दिनुभएको हो। उनीहरू चढेको मोटरसाइकललाई पछाडिबाट मालवाहक ट्रकले ठक्कर दिएको जानकारी प्राप्त भएको अध्यक्षको भनाइरहेको छ। आफन्तले शव बुझ्ने तयारी गरिरहेको बताइएको छ। सिजनको परिवार रोजगारीका लागि भारत बस्ने गरेका थिए। महोत्तरीमा दलित परिवारलाई बोक्सी भन्दै उनको सिंगो परिवारमाथि निर्घात कुटपिट भएको छ। गौशाला नगरपालिका 11 लक्ष्मी नियाकी 65 वर्षीय इतरिया देवी रामसहित परिवारका 7 जनामाथि आक्रमण भएको हो। स्थानीय सन्तोष यादव, विनोद पासवान र राम केवल भनिने केवल महतो नुनियाका परिवारले बुधबार बिहान इतरिया देवी परिवारमाथि आक्रमण गरेको प्रहरीले जनाएको छ। कुटपिटबाट इतरिया देवी, उनका श्रीमान राजेन्द्र राम, छोराहरू देवेन्द्र राम र सुरेन्द्र राम तथा बुहारी साम्तोलिया देवी, सुन्दर देवी र भान्जी कृष्ण कुमारी घाइते भएका छन्। इतरिया देवीको टाउको फुट्नुका साथै बायाँ हात समेत भाँचिएको छ। उनको शरीरभर चोट लागेको र डामेडाम रहेको छ। सुरेन्द्रको टाउको फुटेर 6वटा टाँका लगाउनु परेको छ भने साम्तोलिया देवीको कम्मरमा गम्भीर चोट लागेको छ। बाँकी सदस्यलाई भने सामान्य चोट लागेको प्रहरीले जनाएको छ। इतरिया र साम्तेलियाको जनकपुर स्थित सहयोगी अस्पतालमा उपचार भइरहेको छ। देवेन्द्र र सुरेन्द्रको गौशाला स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भएको छ भने रामचन्द्र र सूर्यदेवीको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारपछि डिस्चार्ज भइसकेको जनाइएको छ। उनका अनुसार यसअगाडि पनि इतरिया परिवारमाथि कुटपिट भएको थियो। कतिपय अवस्थामा समाजले पीडितलाई प्रहरी र कानुनी दायरामा ल्याउन दिइरहेको हुँदैन। यसले पनि घटना दोहोरिएको छ। पीडितमाथिको ज्यादती नै भएको छ। हामीले उनीहरूलाई न्यायका लागि कारबाही प्रक्रिया अगाडि बढाएका छौँ, डीएसपी गिरीको भनाइ छ। कालीगण्डकीमा डुबेका आफ्ना छोरा बचाउन नदीमा हाम फाल्दा घाइते भएकी पर्वत बिहादी गाउँपालिका 6 गौराङकी 25 वर्षीय ऋतु भट्टराईको उपचारकै क्रममा निधन भएको छ। शुक्रबार बिहान 9:30 बजे स्याङ्जाको गल्याङ नगरपालिका 7 सेतीवेणीमा शिला दर्शन गर्ने क्रममा भट्टराईका 4 वर्षीय छोरा रियान्स कालीगण्डकी नदीमा खसेका थिए। छोरा बचाउन नदीमा हाम फालेकी ऋतु गम्भीर घाइते भएकी थिइन्। प्रहरीले कालीगण्डकी नदीबाट आमा छोरालाई जीवितै उद्धार गरेको थियो। त्यसपछि उपचारका लागि मिर्मीको कालीगण्डकी अस्पताल पठाइएको थियो, तर डाक्टरले ऋतुलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायक निरीक्षक फवल सिंह थापाले जानकारी दिनुभएको छ। 4 वर्षीय बालक रियांशलाई भने थप उपचारका लागि पाल्पाको मिसन अस्पताल पठाइएको छ। अरूको ज्यानमा पेट्रोल छर्केर आगो लगाई मार्न खोजेको आरोपमा कोहलपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अरूको ज्यानमा पेट्रोल छर्केर आगो लगाई मार्न खोजेको आरोपमा प्रहरीले कनाक सुन्दरी गाउँपालिका 1 का 34 वर्षका चन्द्र भनिने चन्द्र भण्डारीलाई पक्राउ गरेको प्रहरी कार्यालय कोहलपुरका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले जानकारी दिनुभएको हो। भण्डारीले कार्तिक 7 गते राति 10:30 बजेको समयमा बैजनाथ गाउँपालिका 4 बेरिङटोल बस्ने अक्कल बहादुर भाम, कृष्णदेवी एडी, समीर भाम, बाबु रूपा भाम, दुध बहादुर भाम बसेको घरको कोठामा पेट्रोल छर्केर आगो लगाई ज्यान मार्ने उद्योग गरेको प्रहरी निरीक्षक भट्टराईले जानकारी दिनुभएको छ। भण्डारीलाई कार्तिक 14 गते बैजनाथ गाउँपालिका 6 मानखोलाबाट पक्राउ गरिएको उहाँको भनाइरहेको छ। पक्राउ गरिएका भण्डारीलाई बाँके जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको सूचना अधिकारी प्रहरी निरीक्षक भट्टराईले जानकारी दिनुभयो। नेपालगञ्जको धम्बोधी चोकमा दिनदहाडै खुडाले हानेर मान्छे मार्ने रिगल भनिने गुण्डा नायक योगराज ढकाल करिब 12 वर्ष कैद माफी मिन्हा गरिदिने सरकारको निर्णयलाई बिहिबार सर्वोच्च अदालतले बदर गरिदियो। सर्वोच्चको आदेशसँगै नेपालगञ्जबाट रिगल पक्राउ परे। उनलाई शुक्रबार कारागार चलान गरिएको छ। संविधान दिवसका अवसरमा मन्त्री परिषदले रिगलको कैद मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपति पौडेलले असोज 3 गते संविधान दिवसका अवसरमा ढकालको कैद मिनाहा गर्ने निर्णय गर्नुभएको थियो। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी परिवर्तनमा कम गर्न सक्ने उल्लेख छ। रिगल जस्तै ज्यान मारेको अभियोगमा जेल परेका 170 जनालाई पनि सरकारले संविधान दिवसका अवसरमा कैद मिनाहा गरेर घर पठाएको छ। रिगल जस्तै गत जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी रिहा भएका थिए। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले माफी दिएसँगै उनी रिहा भएका हुन्। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा 2072 साल भदौ 7 गते टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। उक्त।
उक्त घटनाका योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्चले पनि त्यसैलाई सदर गरेको थियो, तर आदेशको पूर्णपाठ पनि नआउँदै सरकारले उनलाई आम माफीका लागि सिफारिस गरेको थियो। काठमाडौँ महानगरपालिकाले सबै विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्ने भएको छ। महानगरपालिकाभित्र 71वटा सामुदायिक विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्न लागि हो। त्यसका लागि दरखास्त आह्वान गरिएको छ। 5 वर्षका लागि करारमा प्राध्यापक छनौट गर्नुपर्ने भएकाले दरबन्दी मिलान तथा प्राध्यापक नियुक्ति सम्बन्धी कार्यविधि 2080 बमोजिम दरखास्त आह्वान गरिएको महानगरपालिका शिक्षा अधिकारी सीताराम कोइरालाको भनाइ छ। महानगरले आधारभूत तह 1 देखि 5 का लागि 6 जना, आधारभूत तह 1-8 का लागि 21 जना र माध्यमिक तहका लागि 44 जना प्राध्यापकका लागि दरखास्त आह्वान गरेको हो। आवेदक मध्ये विद्यालय विकास प्रस्ताव तयारी र प्रस्तुतिकरण मार्फत छनौट गरिने महानगरले जनाएको छ। विद्यालय समायोजन र थपघट भएका संख्यामा भने थपघट हुन सक्ने महानगरले जनाएको छ। महानगरले मंसिर 1 गतेसम्म इच्छुक उम्मेद्वारलाई दरखास्त दिन आह्वान गरेको छ। सिंहदरबार परिसरभित्र अनुमति बिना फोटो खिच्न, भिडियो खिच्न र टिकटक बनाउन निषेध गरिएको छ। नेपाल प्रहरी सिंहदरबार सुरक्षागणले सिंहदरबारभित्र विभिन्न सूचना टाँस गरेर फोटो खिच्न र टिकटक बनाउन निषेध गरेको हो। पछिल्लो समय सिंहदरबारभित्रका बगैँचा र भिआइपी कार्यालयको अगाडि गएर फोटो खिच्ने तथा टिकटक बनाउने काम बढेकाले सुरक्षा प्रोटोकल अनुसार बिना अनुमति त्यस्ता काम गर्न रोक लगाएको सिंहदरबार सुरक्षागणका प्रमुख डीएसपी सन्तोष तामाङले जानकारी दिनुभएको हो। अनुमति लिएर मात्रै फोटो खिच्न पाइने बताउँदै तामाङले मिडिया तथा सञ्चारकर्मीले समाचार सम्प्रेषण गर्न फोटो खिच्नका लागि भने रोक नलगाएको जानकारी दिनुभएको छ। डीएसपी तामाङले भन्नुभयो, भिआइपीहरू ओहोर दोहोर भइरहने देशको मुख्य प्रशासनिक केन्द्र मन्त्री प्रधानमन्त्री कार्यालय अगाडि जो पनि आउने र फोटो खिच्ने टिकटक बनाउने गर्छन्। भिआइपी आएको बेला फोटो खिच्ने टिकटक बनाउने गरेकाले सिटी फुकेर हटाउनु पर्ने अवस्था भएपछि सचेत हुनका लागि यस्तो गरिएको हो, उहाँको भनाइ छ। अभिनेत्री पूजा शर्माले प्राय नयाँ को एक्टरसँग काम गरिन्। प्रेम गीतमा उनको जोडी प्रदीप खड्कासँग बाँधियो। म यस्तो गीत गाउँछुमा पलसँग उनको जोडी बाँधिएको देखिएको थियो। रामकहानीमा आकाश श्रेष्ठसँग जोडी बाँध्दा सम्हालिन्छ कहिले मनमा उनी डेब्यू ब्याय सोनाम तोप्देनकी जोडी बनेन्। संयोग या नियति पूजालाई नयाँ एक्टरसँग अन स्क्रिन रोमान्स गर्न जुरेको देखिन्छ। यसपटक उनले स्क्रिनिङमा कपलको भूमिकामा मिस्टर नेपाल समर्पण जङ कार्कीसँग भूमिका खेलेकी छन्। रेखा थापाको फिल्म उपहारको नयाँ गीतमा पूजालाई समर्पणसँग रोमान्टिक देख्न सकिन्छ। गीत सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पूजाले नयाँ हिरोसँगको किस्सा सार्वजनिक गरेकी छन्। रेखाले पनि आफ्नो ब्यानरका फिल्मबाट नयाँ हिरोको उदय हुने चर्चा गर्दा पूजाले पनि यसबारेमा धारणा राखेकी हुन्। आफूलाई नयाँ हिरो मात्रै फाप्ने भन्दै उनले स्टारसँग काम गर्न नलेखेको बताएकी छन्। उनले भनिन्, रेखा दिदीले भने जस्तै मलाई पनि नयाँ हिरो मात्रै फाप्छ, मलाई स्टारसँग त लेखेकै पनि छैन। मलाई नयाँ हिरोसँग काम गर्न नै जुरेको छ। नयाँ हिरो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिन्छ पनि, राम्रो राम्रो हिरो आउनुहोला। पूजाले को स्टार समर्पणको प्रशंसा गरिन्। जहिले पनि मेरो कम बोल्ने हिरो पर्थ्यो, यसपालि चाहिँ म सुन्ने हिरो बोल्ने पर्यो। यति राम्रो उसँग धेरै कुरा सिक्न पाए, पूजाको भनाइ छ। युएईलाई हराउँदै सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप क्रिकेटमा छनौट भएपछि नेपाली खेलाडीले शुक्रबार मूलपानी मैदानमा खुसियाली साटासाट गरे। युएईले दिएको 135 रनको लक्ष्य 17.1 ओभरमा 2 विकेट गुमाएर भेट्टाएपछि नेपाल विश्वकपमा छनौट भएको थियो। यसअगाडि सन् 2014मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको नेपाल 10 वर्षपछि पुनः विश्वकपमा छनौट भएको हो। विश्वकपमा छनौट भएपछि खेलाडीहरूले मूलपानी मैदानलाई ढोगेका छन्। कप्तान रोहित पौडेल, करण केसी, सोमपाल कामी लगायतका खेलाडीले मैदानलाई ढोगेका थिए। जनकपुर धाम उपमहानगरपालिकामा कम्प्युटर अधिकृत उमाशंकर मल्लिकले कार्तिक 14 गते दिउँसो अचानक राजीनामा दिए। त्यस दिन बिहान साबिक बमोजिम नै कार्यालय पुगेको भए पनि दिउँसो 81 राजीनामा पत्र लेखेर उनी उपमहानगरपालिका प्रमुख प्रशासक अधिकृत सुमन कार्कीलाई बुझाई घर फर्केका थिए। तर उनको राजीनामा स्वीकृत भएन। राजीनामा बुझाएको केही बेरपछि नै उनलाई प्रमुख प्रशासकीय अधिकृत कार्कीले सम्पर्क गरेर कार्यालयमा हाजिर हुन भने। तर त्यो दिन घरबाट काम गरेर मल्लिक भोलिपल्ट कार्यालयमा उपस्थित भएसँगै राजीनामा फिर्ता लिएर नियमित कामकाजमा फर्किए। 2 दशकभन्दा लामो समयदेखि उपमहानगरमा कार्यरत मल्लिकले अचानक राजीनामा किन लेखे? त्यो निर्णयले उनको स्वेच्छामै आएको थियो या बाध्यता? सोही दिन कार्यालय समय सुरु भए लगत्तै एउटा घटनाले यी प्रश्नको जवाब दिन्छ। कम्प्युटर अधिकृत मल्लिक कार्तिक 14 गते पनि सधैँझैँ समयमै कार्यालय आएर कामकाज गरिरहेका थिए। करिब 10:30 बजेतिर उनलाई उपमहानगर प्रमुख मनोज शाहका निजी सचिव मनोज महतोले आफ्नो कार्यकक्षमा बोलाए। मल्लिकका अनुसार उनलाई महतोले अनासै निर्देशनको शैलीमा भनेका थिए, तपाई आजबाट आफ्नो कुर्सीमा उहाँसँगै रहेका अर्का व्यक्तिलाई बस्न दिनुहोस्। आफ्नो ल्यापटप र मोटरसाइकल पनि उहाँलाई नै दिनुहोस्। यो मेयर साहबको आदेश हो। तर आफूले उनको यस्तो आदेशलाई स्वीकार गर्न नसकेको मल्लिकको भनाइ छ। मैले उहाँलाई प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर भएको पत्र ल्याउनुहोस् अनि कुर्सी छाडिदिन्छु भने यतिका वर्ष काम गरे पनि यसरी बेइज्जत सहनु पर्दो रहेछ। मेरो आत्मसम्मानमा चोट पुर्यो अनि तुरुन्तै राजीनामा लेखेर बुझाएँ, उनले भने। तर पछि प्रशासनिक अधिकृतको आग्रहमा राजीनामा फिर्ता लिन सहमत भएको उनी बताउँछन्। यो एउटा प्रतिनिधि घटना हो। केही दिनदेखि उपमहानगरपालिकाभित्र कर्मचारी सरुवाको सिलसिला बढेको छ। मेयरका निजी सचिव मातहतकै स्वार्थका कारण सरुवा बढ्ने क्रम जारी रहेको गुनासो आएको छ। जनकपुरमा जनप्रतिनिधिहरूकै कारण मेयरसँग स्वार्थ नमिलेका कर्मचारीलाई जथाभावी सरुवा गरेको गुनासो आएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।